अप्ठ्यारो भएको यहाँ छु। जस्तो हाम्रो केसीजीको पनि हामी समस्या चाहिँ दूर गर्छौँ। पार्टहरू साथीहरूको गाडी चाहिँ पुलिसले लगिदिने, सिडिओले लगिदिने, 2 महिना भर्ना गर्ने, लास्टमा आएपछि क्रस पनि खाएको छ, टायर पनि खत्तम भएको छ, आवाजै उसको भएको छ, पम्पमा त्यस्तै चाहिँ असर गर्छ, ह्यान्डलै चाहिँ फ्री भइसकेको हुन्छ। यस्ता भएका फर्काइदिनुको लागि हामीहरू चाहिँ सल्लाह गरेको छौँ, हामी परिपत्र गर्छौँ सबै कारणलाई। 24 घन्टासम्मको लागि युज गर्नका लागि तपाईँको अधिकारले दिइदिने, विदिन 24 आवर्स त्यो ब्याक हुनुपर्छ गाडी। त्यहाँभन्दा बढी चाहिँ गर्नु पऱ्यो भनेदेखि यहाँ विभागबाट स्वीकृति लिएर मात्रै गर्ने गरी हामी परिपत्र गरिदिन्छौँ र सम्बन्धित निकायहरूलाई पनि जानकारी दिन्छौँ। जस्तो सिडिओ कार्यालय, जस्तो एसपी कार्यालय कुन कुनलाई पर्छ हामी दिन्छौँ कि तपाईँलाई चाहिँ त्यहाँ घाममा पार्नु हुँदैन। अब तपाईँ जस्तो बुढाथोकीजी हुनुहुन्छ, एसपीले गाडी के अरे डिएसपीले गाडी माग्यो भने नदिन सकिँदैन, सिडिओले गाडी मागेपछि नदिन सकिँदैन, तपाईँलाई अप्ठ्यारो हुन्छ। त्यसका लागि चाहिँ हामी उहाँहरूलाई पनि बोधार्थ दिएर चाहिँ पत्रचार तपाईँहरूलाई गरिदिन्छौँ। त्यो एउटा अप्ठ्यारो छ। जस्तो तपाईँको अहिले अब एउटा मोटरसाइकल नहुँदाको अप्ठ्यारो तपाईँले भन्नुभएको छ, यादवजीले भन्नुभएको छ, अरूले भन्नुभएको छ, यो सब कुरालाई व्यवस्थित गर्नका लागि आगामी बजेटमा के गर्नुहुन्छ, भएको साधनलाई चाहिँ सकेसम्म मर्मत गरेर चलाउँ, त्यसलाई राम्ररी मर्मत गरेर चलाउँ, चल्दैन नै भने त्यसलाई सरले बताइहाल्नुभयो, त्यसलाई चाहिँ अर्को रिप्लेस गर्ने कुरा गर्नुपर्छ। ल्यापटप भयो, कम्प्युटर भयो, प्रिन्टर मसिनहरू भए, अब सामान्य कुराहरू यी छन्। अब जस्तो माटोको लागि मेरो बारीमा कति मल हाल्नु भनेर हाम्रो कृषि प्राविधिकमा गयो भने माटोको टेस्टै गरेको छैन, तपाईँ कसरी यति पोटास हाल, यति डिएपी हाल, यति युरिया हाल भन्ने अवस्थामा तपाईँ रहनुहुन्न। त्यसलाई व्यवस्थित गर्नको लागि अब माटोको प्रयोगशालाहरूको सङ्ख्याहरू चाहिँ हामीले बढाउनु पर्ने अवस्था भएको छ। पहिला नम्बर जिल्ला जिल्लामा एउटा प्रयोगशाला बनाउने हामी योजना लिएर आउँछौँ ग्रेजुअली, अनि गाविस स्तरमा पनि पुर्यायो भने बल्ल माटोको कुरा बुझेर हाम्रो प्राविधिकहरूले रेफर गर्न सक्छ। यस्तो अवस्था छ। यो सबै कुराहरू चाहिँ हामीले बुझेको छ। तपाईँहरूको जिल्लामा बसेर काम गर्ने मान्छेलाई कति दुःख छ भन्ने कुरा हिजो तपाईँहरूसँग साक्षात्कार भइसकेपछि अरू पनि मैले फिल गरेको छु। कति जनशक्ति छैन, इक्विपमेन्ट छैन, यो छैन, त्यो छैन, सारा समस्याहरू जोखिम भएको छ। यो सब कुरालाई हामीले बुझेर गर्छौँ। अहिले चाहिँ मैले बिदा मागेँ। सबै साथीहरूलाई आउनुभयो, सहभागी हुनुभयो, सक्रियताका साथ तपाईँले सिधै आफ्नो डाइरेक्टरलाई, आफ्नो कार्यपालक मान्छेलाई सिधै फोन गरेर अप्ठ्यारो पर्दा मलाई पनि गर्नुहुन्छ। मैले हिजो अभिव्यक्ति गरेको छु र सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अब बसाइ कस्तो रह्यो, अब फर्केर जानुहोस् र सबैलाई चाहिँ जिल्ला पुगेर हामी पुग्यौँ भनेर रिपोर्ट गरिहाल्नुहुन्छ विभागलाई। म यो कुरा गर्छु र सबैलाई शुभ यात्रा भनेर म बिदा माग्छु। धन्यवाद।